नमस्कार दर्शकवृन्दहरू, म अहिले न्युयोर्क अमेरिकाकै बिग एप्पल न्युयोर्क सहरबाट तपाईँहरूसँग लाइभ प्रत्यक्ष प्रसारणमा जोडिन गइरहेको छु र मेरो नाम सन्जोग आचार्य हो। अहिले स्पेसली न्युयोर्कमा तपाईँहरूलाई म यहाँको रोड सिस्टम कस्तो छ भनेर तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। नेपालमा तपाईँहरू देखिरहनु भएको छ, नेपाल एक यस्तो सुन्दर देश हो जहाँ को रोड सिस्टम हामीले निकै स्तरीय बनाउन सक्छौँ, तर पनि नेपालको सडक सिस्टमहरू स्तरीय भइरहेको छैन। कार्यालय जानु पऱ्यो भने 2 घन्टा अगाडि नै हामीले कार्यालय पुग्नुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कोटेश्वरको ट्राफिक जाम, रत्नपारको ट्राफिक जाम। तर तपाईँहरू यो न्युयोर्क सहरको ब्रोन्क्स भन्ने क्षेत्रमा अहिले म छु। यहाँको ट्राफिक सिस्टम निकै व्यवस्थित गरिएको छ। यहाँको रोडहरूको बनावट देख्नुभयो भने तपाईँहरू एक किसिमले चकित नै पर्नुहुन्छ। यहाँ तपाईँहरू न्युयोर्क स्टेटमा बस्ने मानिसहरू सडक प्रयोग गर्दा पनि निकै डिसिप्लिन सहज ढङ्गले प्रयोग गर्छन्। यहाँ अलिकति तपाईँको पार्किङको समस्या त छँदैछ। न्युयोर्क सहरको ब्रोन्क्स भन्ने क्षेत्र तपाईँहरूलाई म भ्रमण गराइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी न्युयोर्क भन्छौँ, विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका। यहाँ पनि कारहरू पार्किङ गर्नको लागि निकै समस्या छ। मानिसहरू रोडमा यसरी तपाईँहरूले देख्नुभएछ सेतो कार, रोडमा यसरी कार पार्किङ गरेर कार छोडेर मानिसहरू घर जाने गर्छन्। किनभनेदेखि तपाईँहरू यहाँको भवनहरू एकदमै एक्सपेन्सिभ छ। यहाँ कार पार्किङ गर्नको लागि मानिसहरूले भवन राख्न सकिरहेको हुँदैनन्। किनभनेदेखि भवन यदि तपाईँसँग घर छ, अमेरिकाको न्युयोर्क सिटीमा घर छ र त्यहाँ पार्किङ छ भने तपाईँ एक धनी गण्यमान्य व्यक्तिको रूपमा गनिनुहुन्छ। किनभने मिलियन डलर पर्ने घरमा पनि यहाँ पार्किङको सुविधा हुँदैन। त्यसकारण अहिले गाडीहरू अब अहिले बिहानको समय छ, करिब करिब तपाईँको यहाँ 8 बजेको छ बिहानको, र अहिले तपाईँहरू यहाँ मानिसहरू आवत जावत गरिरहेका छन्। मानिसहरू सडक तपाईँको अहिले ट्राफिक जाम हुनुपर्ने अवस्था रहे तापनि त्यति ट्राफिक जाम भइरहेको छैन, किनभने यहाँ ट्राफिकलाई व्यवस्थित रूपले गरिएको छ। मानिसहरू यसरी सडकमा पार्किङ गरेर मानिसहरू कार्यालय जाने गर्छन्। कोही कार्यालय यहाँबाट हिँडेर 10 देखि 15 मिनटसम्म हिँडेर नै जाने गर्छन्, किनभने एकदमै पार्किङको एकदमै समस्या छ। स्पेसली अमेरिकाको स्टेटहरूमा न्युयोर्कमा चाहिँ पार्किङको एकदमै समस्या छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई अहिले म धेरै जानकारी गराउन गइरहेको छैन। म कुनै भिडभाड अथवा कुनै अहिले यो तपाईँहरू देखिरहनु भएको छ यो कार बनाउने एउटा ग्यारेज, यस्तो यहाँ छेउमा चाहिँ एउटा कार राखिएको छ। यसरी लाइनबद्ध रूपमा प्यारलल पार्किङ, यसरी लाइनबद्ध रूपमा प्यारलल पार्किङ गरेर गाडीहरू राखिएको छ। न्युयोर्कको ब्रोन्क्स, न्युयोर्कमा 5वटा स्टेटहरू छन्, 5वटा ब्रोन्क्सहरू छन्, जसमध्ये क्विन्स, म्यानह्याटन, ब्रोन्क्स, स्टेटन आइल्यान्ड र ब्रुकलिन हो। त्यसमध्ये ब्रोन्क्स निकै पपुलर छ। यहाँ विशेष गरी काला जातका मानिसहरू बसोबास गर्ने गर्दछन्। यहाँ केही त्यस्ता घटनाहरू पनि थुप्रै त्यस्ता घटनाहरू भएका छन् र न्युयोर्कको पाँचवटा ब्रोन्क्समध्ये ब्रोन्क्स चाहिँ निकै अलिकति सुरक्षाको दृष्टिले पनि हरेक दृष्टि अलिकति खतरापूर्ण मानिएको छ। यहाँ रोडहरू निकै खाली छन्। यहाँ रस आवर तपाईँको कार्यालय जाने समय भए तापनि सडकहरू सुनसान नै जस्तो देखेको छन्। आज सोमबारको दिन देखिरहनु भएको छ न्युयोर्कको ब्रोन्क्स सहर। र तपाईँहरूमाझ आज म स्पेसली यहाँ पार्किङ व्यवस्था, यहाँको पार्किङ सिस्टम बारे नै म जानकारी गराउन गइरहेको छु। नेपालमा मात्र होइन, अमेरिकामा पनि पार्किङको एकदमै समस्या छ, एकदमै समस्या छ। यो गाडी ल हेर्नु, तपाईँ देख्न सक्नुहुन्छ, यो गाडी यसै गरी रोडमा छोडेर मानिसहरू गएको छन् र यो गाडी केही लामो समयदेखि रहेकोले यो गाडीको अलिकति मानिसहरूले पार्किङ नपाएर यो गाडीलाई भत्काइ पनि दिएका छन्, अगाडिपट्टि तोडी पनि दिएका छन् यसरी। तर यो गाडीवाला कहाँ गाडी पार्किङ गरेर कहाँ भ्याकेसन गएको छ भन्ने कुराको जानकारी हामीहरूलाई पनि हुन सकिरहेको छैन। यसरी स्ट्रिटमा पनि पार्किङ गरेर हिँड्छन्, किनभनेदेखि मान्छेहरू एकदमै व्यस्त छन्, यहाँ मानिसहरूलाई समय छैन। गाडी पार्किङ गरेर खोज्दा खोज्दै मानिसहरूले पार्किङ नपाएर गाडीमै पनि कतिपय मानिसहरू सुतेको दृष्टिकोण पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र मानिसहरूले पार्किङको लागि यहाँ निकै निकै नै सङ्घर्ष गर्नुपर्छ र पार्किङ खोज्नको लागि 1 घन्टादेखि 2 घन्टासम्म मानिसहरू घुम्नुपर्ने अवस्था पनि रहन्छ। यसरी बाटो बाटोमा गाडी पार्किङ राखिएको छ। नेपाल जस्तो त्यति सहज छैन यहाँ। अरू स्टेटहरूमा त्यति तपाईँहरू गाडीको भिडभाड, मानिसहरूको भिडभाड देख्नु हुँदैन, तर यहाँ चाहिँ अलिकति पार्किङको व्यवस्थित नगरे हुनाले अमेरिकामा तपाईँहरूलाई केही अमेरिकाको स्पेसल न्युयोर्क स्टेटमा त मानिसहरूलाई केही डिप्रेसन समेत हुने गरेको छ। किनभने गाडी छ, जहाँ जानको लागि गाडी चाहिन्छ, तर पार्किङको व्यवस्था छैन। त्यसकारण तपाईँहरू अमेरिकाको स्पेसल्ली न्युयोर्क सहरमा बस्नुहुन्छ भने तपाईँहरूलाई गाडी किन्नुभन्दा तपाईँलाई पब्लिक ट्रान्सपोर्टेसन, ट्रेन, बसहरू, पब्लिक ट्रान्सपोर्टेसन युज गर्नु नै तपाईँहरूको लागि उपयुक्त हुन्छ। किनभने तपाईँलाई पार्किङ हतपत स्ट्रिटमा पार्किङ मानिसले एक दिन अगाडि नै गरेका हुन्छन्। तपाईँलाई पार्किङ नै स्पटमा गएर पार्किङ गर्नु परेको खण्डमा पनि तपाईँले घन्टाको 15 देखि 20 डलर तिर्नुपर्ने हुन्छ। घन्टाको 15 देखि 20 डलर भनेको अमेरिकाको हिसाबले तपाईँले करिब करिब 1 घन्टाभन्दा बेसी काम गरेको अवस्था हो। स्पेसली अमेरिकामा 40 घन्टा मानिसहरू काम गर्ने गर्छन् र न्युयोर्कमा स्पेसली घन्टाको काम गर्दाखेरि 12 देखि 13 डलर दिने गरिन्छ। त्यसमध्ये तपाईँले गाडी पार्किङको लागि नै तपाईँले 15 देखि 20 डलर दिनुभयो भने तपाईँको आम्दानी करिब करिब पार्किङमा तपाईँले दिनको 15 देखि 20 डलर खर्च गर्नुभयो, तेलमा खर्च गर्दाखेरि तपाईँको खासै त्यति बचत हुन सक्दैन। त्यसकारण न्युयोर्कमा गाडी किन्नुभन्दा तपाईँहरूलाई पब्लिक ट्रान्सपोर्टेसनै युज गर्दा सजिलो हुन्छ। किनभने न्युयोर्कमा 3 डलरमा तपाईँले ट्रेन सबवे युज गर्नुभयो भने 3 डलरमा तपाईँले जताततै भ्रमण गर्न सक्नुहुन्छ। आज स्पेसली राष्ट्रिय खबरबाट तपाईँहरूलाई हामीले कुनै ठुलो इस्युमा जानकारी गराउन गइरहेको छैनौँ। म सन्जोग आचार्य बोलिरहेको छु ब्रोङ्क्समा। मात्र तपाईँहरूलाई पार्किङ सिस्टम, यहाँको गाडी त किन्नुभयो तपाईँहरूले, तर पार्किङ गर्ने के कस्तो अवस्था छ न्युयोर्क सहरमा भनेर अलिकति जानकारी दिन खोजिरहेका छौँ। नेपालमा मात्र होइन, अमेरिकामा पनि पार्किङको त्यतिकै समस्या छ। काठमाडौँमा जुन तपाईँहरू देखिरहनु भएको छ पार्किङ स्पटहरू न्यु रोडमा, त्यहाँ पनि त्यत्तिकै गाह्रो छ। त्यहाँ मात्र होइन, अमेरिकामा पनि सजिलो छैन। अमेरिकाको स्पेसली न्युयोर्क स्टेटमा सजिलो छैन भन्ने सन्देश हामीले राष्ट्रिय खबर मार्फत तपाईँहरूलाई दिन खोजेका हौँ। कुनै ठुलो इस्यु नभए तापनि यो विषय पार्किङको विषय अमेरिकामा निकै न्युयोर्क स्टेटमा निकै गम्भीर रूपमा अगाडि उठिरहेको छ। किनभने मानिसहरूलाई सवारी साधन बिना कहीँ पनि हिँड्न सक्दैन। सवारी साधन छ भए तापनि उनीहरूले पार्किङ गर्नको लागि स्थान पाइरहेको हुँदैनन्। त्यसकारण यो विषय अलिकति गम्भीर विषय नै हो। दर्शकवृन्दहरू, त्यति भन्दै म धेरै लामो विषयमा म तपाईँहरूसँग गहिराइमा जान चाहदिनँ। यति मात्र भन्न चाहन्छु, तपाईँहरूसँग सवारी साधन छ, न्युयोर्क स्टेटमा बसोबास गर्दै हुनुहुन्छ, तपाईँसँग सवारी साधन छ भने अगाडि नै पार्किङ स्पट, आफूले कहाँ पार्किङ पाइन्छ, अब आफू बस्ने ठाउँमा पार्किङ छ कि छैन, अगाडि नै निर्कौल गरेर सवारी साधन खरिद गर्न हुनको लागि म अनुरोध गर्दछु। किनभने तपाईँहरूसँग पार्किङ स्पट छैन भने तपाईँ गाडी नपाएर गाडीमै सुत्नुपर्ने अवस्था पनि हुनसक्छ। तपाईँले पार्किङको लागि धेरैभन्दा धेरै रकम खर्च गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा तपाईँसँग अमेरिका आए तापनि तपाईँसँग पैसाको बचत हुँदैन। त्यसकारण सवारी साधन किन्नुभन्दा अगाडि पार्किङको व्यवस्था सुरक्षित गर्नुहोस् भन्दै राष्ट्रिय खबरबाट म ब्रोङ्क्सबाट म सन्जोग आचार्य बिदा हुन्छु। फेरि पनि तपाईँहरूसँग कुनै एउटा यस्तै सामान्य तर गहिरो विषयमा लिएर तपाईँहरूमा आज म प्रत्यक्ष प्रसारणमा आउनेछु भन्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।